सुत्दा चाहिँ 2:30 बजे थियो बिहान, 5:30 बजे उठेर हिँडेको। भाइहरू बिहान सुत्नु सुत्दैन, निद्रा लागेर होला, सुत्नु पनि अप्ठ्यारो भयो गाडीमा। गाखालाई चिया खाएर चिया खायो, अब एकछिनमा हिँड्ने कुनै।
सबै पिच भइसकेको रहेछ बाटो।
साथीहरू, अब हामी चाहिँ हजुरको गाखोला चिया खाएर चाहिँ हिँडेको छौँ। अब भाइ पछि पछि आउँदैछन्। हामी चाहिँ चिया खाएर अलिकै बस्छौँ, एक घन्टा जति बस्छौँ साथीहरू। अब चाहिँ पोखरातिर लाग्दैछौँ। स्याङ्जा वालिङ साथीहरू, वालिङ आइएको छ, वालिङ बजार। विशाल, यताको बाटो ठिक कि नारायणघाटको बाटो ठिक? यतै ठिक छ। तेल पनि सर्टकट पनि भयो, तेल पनि हल्का कम खान्छ होला कि होइन? लगभग तपाईँको नारायणघाट र यता फरक भनेको लगभग कति 160 किलोमिटरमा यता हामी पोखरा पुगिन्छ। अनि उताबाट कति लाग्यो? 100 त्यहाँ लाग्यो, 100 लगभग 60-70 किलोमिटरकै फरक पर्छ क्या। फेरि बाटो त्यहाँभन्दा यहाँ अलिक केही विशेष छ क्या अहिले त नारायणघाट भएर के अरे बुटवल नारायणघाटको भन्दा साथीहरू। तेल पनि बचत हुने, टाइम पनि बचत हुने, अनि प्लस घर गएर फ्रेस हुनु पनि पाइने, फेरि टक्क नुहाइधुवाइ गरेर हिँड्ने। अनि अलि यता पनि बाटो कटिङ गरेर फराकिलो भएर आएर रहेछ साथीहरू, बाटो यता पनि फराकिलो भयो। ठिकै छ। अब हेरौँ कति टाइम लाग्छ। अब बिहान त्यही गाखोलाबाट चिया खाएर 7 बजी हिँडेको, कति टाइममा पुगिन्छ। अब उताबाट भन्दा यताबाट गाडी पनि खासै नआउने, डिस्टर्ब पनि खासै हुँदैन। अनि ठिकै छ यताको बाटो त्यताको भन्दा, आनन्दले एकछिनले हो नि। त्यही हो, टर्निङ छ अलि उताको भन्दा धेरै अलि बढी टर्निङ त टर्निङ छ क्या होइन, टर्निङ अलि धेरै टर्निङ छ। नत्र सबै ठिकै छ। अब उता हिँड्न धुलो सुलो हुन्छ, यहाँ धुलो पनि छैन त्यस्तरी, अनि गाडी पनि बाक्लो हिँड्दैन, ठिकै छ। उताको लेखी यता चाहिँ तपाईँको लगभग आधै ठिक छ, धुलो हुँदैन, आनन्द हिँड्यो आफ्नो सुरले, गाडी पनि धेरै आउँदैन, हरियो परियो हेर्दै मस्त हिँड्यो, पतलो गाडी हिँड्छ। अब त्यो हुन त त्यो मेन हाइवे भयो, त्यसको लागि यो त के कम्पेयर गर्न मिल्छ, त्यही पनि त्यसको लागि यो त आनन्द है। बाटो चाहिँ काटेर यता पनि चौडा भइसकेको रहेछ, कोही कोही काट्न बाँकी होला, लगभग लगभग ठाउँमा काटिसकेको रहेछ, बाटो कटिङ भइसकेको छ। हाम्रो सुनिल भाइ पनि पछि पछि आउँदैछन्, ए सुशील भाइ। अनि हामी चाहिँ अलि अगाडि थोरै सँगै चिया खाएर अनि हिँडेको छुट्टै होइन, सँगसँगै हिँडेछौँ दाजुभाइ। यो चाहिँ हजुरहरूको वालिङ बजार सुरु भइसकेको छ। यो चाहिँ हजुर वालिङ बजार हो, देख्न सक्नुहुन्छ वालिङ बजार।
कुन बजार हो रे यो? बजार गाडी हो। वालिङ भकुन्डे आउनेछ, भकुन्डेबाट आउनेछ। मैले त भकुन्डे सकिने बटेर तलतिर। वालिङ बजार। बल्ल युट्युबमा। ऊ भकुन्डे चाहिँ आइसक्यो ठ्याक्कै।
भकुन्डे रहेछ क्या। ऊ म यहाँ पहिला बस्थेँ नि त। वालिङको भकुन्डे हो क्या।
वालिङमा सबै घरमा पिङ्क कलरको के, दुई तिनवटा कलर जस्तै बुटोलतिर पनि सामान्य कलर हो, अरू हाल्न पाइन्छ नि। के अरे तिलोत्तमामा यहाँ पनि त्यही हो क्या, दुईवटा पिङ्क कलर देखेको, दुई तिनवटा कलर भन्दा अरू हाल्न पाइन्न क्या घरमा।
त्यही भएर होला
त्यही भएर सबै घर एउटै
के होइन।
त्यही भएर
ल आदि खोला पनि देखियो। आदि खोला, आदि खोला भन्छ, आदि खोला, आदि खोला। म पहिला आदि खोला तर त्यस्तो बढेको चाहिँ रहेन रहेछ होइन। पानी परेको छैन होला नि, परेको छैन। हेर्नु न। अनि दामी देख्छ धानहरू त, धानहरू के होइन हरियो। अनि सञ्जय आज खाली गर्न पुग्छ त हामी?
आज खाली ठाउँमा त पुगिन्छ,
खाली चाहिँ अलिक मुस्किलै हुन्छ साँझ राति।
खाली चाहिँ आज होला जस्तो छैन।
टर्निङ कहाँबाट छ नि त, त्यही टर्निङमा पाल्पा एउटा दाइको ट्रक छ त्यही टर्निङमा हो कसले ल्याएर हानेको साँगुरो त्यो अन्त फराकिलो भएर आएछ। खासै आइन्न क्या, थाहै हुन्न क्या। यता चाहिँ ट्रक फर्स्ट टाइम आइयो त्यो दर्शक म त त्यो पहिला लिएर म गाडी बोकिरहेको छु। अहिले चाहिँ आनन्द क्या त यार।
ए यो के शीतल भएपछि चाहिँ होला छुट्टै आनन्द।
राति जाडो भएको सुत्दा होइन, बथाङ रोडेर सुतेको होइन, कहाँ सुत्दा हामी त्यो
जाडो भएको थियो त्यो अनि त्यो के पाहाड भन्ने त्यतातिर त्यो वाली गाउँभन्दा अलि उतापट्टि क्या
छोरा होइन, छोरा चाहिँ के भन्छन् त?
के नाम के नाम भन्नु
के त अब अहिले त नाम थाहा थियो क्या, बिर्सेँ क्या आनै आन्छ आइरहने भयो आन्छ र आउँदैन आज कहाँ आन्छ र आन्छ।
अहिले आँटै आन्न। हान्नु त्यस्तो याद हुँदैन क्या होइन, यो नाम थाहा त भएको थियो कि अघि नै।
अब त्यहाँ सुत्दा थाहा पाएको थियो, अब यता हिँडेपछि हुन्छ। अब आइरहनु भयो थाहा हुन्छ, नआउनु भयो भने कहाँ सम्झिन्छ त नि। जो सुत्दा अन्त यता हिँड्दा नै सुत्नु के त, गाडी न खाँदैन धुलो पनि खाँदैन भने
शीतल पनि गर्मी पनि छैन।
शीतलै छ, ठिकै छ। गएको गाडीमा दामी लेखेको रहेछ साथीहरू। के अरे के लेखेको थियो यार, धुलो ए ऐना फोहोरो भयो, ऐना फोहोरो भयो भनेर मैले पुसिरहेँ, तर धुलो त मेरो अनुहारमा रहेछ अरे साथीहरू। दामी हो नि होइन। गाडीमा जोस मार्मिक हुन्छ। मेरो गाडीमा पनि लेखेको पछाडि। अब अस्ति कुच्चो के लेख्यो मेरो गाडीमा, के लेख्थ्यो अरे, आफूले बनाएर हिँडेको भाइ पनि ठ्याक्कै आयो ल पिसाब गर्न कुरेको बेलामा। ल दाजुभाइ सर र मेरो गाडीमा साथीहरू पछाडि लेखेको चाहिँ बल्ल सम्झे, जिम्मेवारीको सोच खोज, ए जिम्मेवारीको बोझ, परिवारको सोच अनि धनको खोजमा सकिँदैछ जिन्दगी। मेरो पनि ठिकै लेखेको छ पछाडि साथीहरू। विशाल भाइ र हामीले मिलेर लेखेको सोचेर ठिकै छ नि होइन, जे हो त्यो यथार्थ जस्तो लाग्छ कि अरे। त्यस्तै छ त अब जिन्दगी पनि हाम्रो साथीहरू, सुर्दै त्यही छ। माया टारी, माया टारी पनि छैन र, माया टारी पनि रहेछ। माया टारी आइयो साथीहरू, माया टारी, मायाको टारी है, माया टारी पनि।
हामी यता पोखरातिर।
माटो फाल्यो भने त सबै सफा हुन्छ क्या है।
यहाँ बजारहरू
सब बाटोमा त छ के अरे।
लागेन, अब लागिन्छ। अब
यहाँ बोर्ड देख्दा क्या।
4-5 किलोमिटर छ कि अब
हामी अझै हिमालको नजिक नजिक जाने हो। अब पोखरा गएर बेनी भनेको त बेनीमा पनि हिमाल साइडै त हो नि होइन दाइ?
बेनी खोला बजार स्याङ्जाको साथीहरू। आउन पाएन सर साइड दिने ठाउँ छैन, हर्न बजाउँछ होइन, साइड दिने ठाउँ छैन, हर्न बजाउने क्या, के आत्तिनु न के आत्तिनु पर्ने होला यार। ठाउँ भयो त साइड दिइहाल्छौँ नि यार। हामीलाई पनि आनन्दले हिँड्न मन लाग्छ, पछाडि गाडी ए हर्न बजार तनाव लिन भन्दा त। गोविन्दे भनेको स्याङ्जाको लास्ट बजार, कास्की छोइनी बजार। अब हामी चाहिँ स्याङ्जा जिल्ला छोडेर कास्की जिल्ला प्रवेश गर्दैछौँ साथीहरू। यो गेटबाट उता गयो, उता चाहिँ हजुर कास्की, यता स्याङ्जा हो। यो गेटबाट प्रवेश गर्दैछौँ। कास्की जिल्ला लागियो, कास्की प्रवेश गर्यो साथीहरू। र साथीहरू अब हामी चाहिँ अघि ठ्याक्क पोखरा आउनु अब कति केही देखाएको छैन यहाँ हेर त पोखरा 11 किलोमिटर रहेछ यहाँ पोखरा आउनु। जोमसोम 100 पोखरा 11, जोमसोम 181। पुष्पा 71, यहाँ पुष्पा होइन र? हो 71 हो, पुष्पा 71। अब साथीहरू त्यहाँ खाना खाइयो, पकाएर खाइयो पाँचजनाले। अनि त्यहाँ खाना चाहिँ मिठो पकायो, अन्त नमिठो भएको छ र मासु चाहिँ के भएको थियो, खाना खाइयो। अनि फेरि खाना खाएर हिँड्ने बेलामा भाइको टायर पङ्चर रहेछ, फेरि टायर फेरि विशाल लिएर कान्छाले। अनि फेरि अब हिँड्दै अब लाग्यो, अब हिजो मेरो गाडीको टायर पङ्चर भयो, आज भाइको गाडीको टायर पङ्चर भयो। दुईजना भाइहरूलाई तनाव होइन विशाल, हिजो साँझ बेलुका, आज बिहान भात खाएर बोलेन। तर्क्यो तर्क्यो यहाँ भैरवतिर मुसलधारे पानी पऱ्यो यहाँ यस्तो छ क्या। गएर अब टायर बनाउनु पऱ्यो। अब स्टिम टाढै भएन, मेरो पनि छैन, भाइको पनि छैन। अब उता त्यो काँडेको ओह्रालोमा त्यो उकालो ओह्रालोहरू टायर पङ्चर भएको दुःख पाइन्छ। त्यही भएर अहिले अगाडि कता टायर पसल छ त्यहीँ जाने अब आज खालि गर्नु पुगेन, ठाउँ ठाउँ पुगेर बस्छु, भोलि बिहान खाली गरेर अनि अर्को कुरा भयो। नाच्ने नाच्ने हिँडेको मात्रै घाममा हिँड्यो भन्दा भएन, टार सार बनाएर मजाले हिँड्ने साथीहरू आत्तिनै पर्दैन। अब दसैँ अगाडि अब माला पनि नहोला, बेला अलिकति होला जस्तो छ। त्यही भएर मान्छे आत्तिने आत्तिने गाडी गाडी सेलाइ सेलाइ बिस्तारै बिस्तारै अब बिस्तारै बिस्तारै नाच्ने बेलामा हिँडेको छ। अब म खासै हामी 4 दिनसम्म हामी गएको होला, त्यही पनि हामी अझै नाच्नेवाला पऱ्यो, हिँड्नेवाला पऱ्यो, दुइटै गाडी खाली हिँड्ने होइन। अब गजब हुन्छ, रमेशको लिएर पऱ्यो, लिएर आएछ। अब आउँछ त होइन, छ कि छैन भाग्यमा, अब रहे पुगेन भने खालि खालि आउनु मैले चाहिँ अब यता हिँडेरै बसेर सक्सक्दै जे त होला, जे जे त होला, जाँदैछ। हामी त टायर बनाएर त्यो झुन्डाउनु पर्थ्यो नाली, यसो हेरौँ। अनि ठुलो क्षति भयो यताउति भयो भने त पुग्छ टायर ठिकै सकेर हानेर आइसक्यो। अब खासै टाढा पनि छैन, पङ्चर 1 किलोमिटर हो। कुन टायर हाल्नु ठिकै छ, त्यो टायर अस्ति घुम्नु जाँदा पनि पङ्चर, अहिलेसम्म 3 चोटि पङ्चर भइसक्यो होइन एउटै टायर। के बनाउने हो कि के भएर हो र? अनि वाक्कै भयो त्यो टायर। स्कुल टायर गर्नु स्कुल टायर निस्केको रहेनछ, निस्केको भए चाहिँ हालेर आउनु हुन्छ, ननिस्केको भएर जानुपर्छ नि घर आएको नपाइने। अब बल त खासै दुःख पाइन्छ, भाइ भने चाहिँ पाएको थिएन। बल त अब भिडियो गरिदिने कि दुःख पायो भने विशालले र कान्छाले दुःख पाए, दुईजना भाइहरूले दुःख पायो। अब के गर्नु, यस्तै छ है। किन बोलेकै छैन र?
मैले के बोल्ने र, अल्छी लगाएर आयो बोल्नु, निन्द्रा लाग्यो झन्।
अल्छी निन्द्रा
अनि खाना खाएर ल एकछिन आराम गरिएला भनेको झन् टायर खोल भनेपछि अनि
अब पङ्चर भयो त बाटोमा
पहिले पहिले खोल्न मन लाग्थ्यो नि, त्यस्तो भयो पहिला।
टायर
अनि पङ्चर छैन यहाँ चल्छ भन्नुभयो,
के छ अब, कसै हावा कम भयो नि त, खोल्नै पऱ्यो नि त। अब बाटोमा गएर घाप्राक्क बस्यो भने त फेरि के गर्ने हो त्यहाँ, दुइटा झुकाएर कम तनाव हुन्छ, त्यही भएर अब त्यस्तै हो।
होइन पहिला गरेको भए आराम त हुन्थ्यो भने
पहिला होइन खाना पकाएको बेला गरेको हामीले पनि गरिन्थ्यो,
है, गर्नुहुन्थ्यो र
गरिन्थ्यो। ट्याक्कै उता स्कुल टायर सार खोलेर त चाहिन्थ्यो, स्कुल टायर खोलेर उता ढिला गरिन्थ्यो, भित्र छिर्दा अब अलिक गाह्रो हुने भएर स्कुल टायर ढिला गरेर र अनि निकाल्न र अनि त्यो हप्पोट खोल्नु त सकिन्छ। अब त्यो भित्र छिर्दा अब अलिक ठुलो भएको भएर गम्भीर भएर पो गर्नु गाह्रो हुने भएर गरिन्छ। अब पोखरा 10-11 किलोमिटर थियो, अब 7-8 किलोमिटर छ होला। भाँडासाँडा सब माझेको
माझ्नु त पऱ्यो
होइन, पानी नपुगे नमाझेको।
होइन। त्यो जुठो के राख्नु त, त्यो जति थियो त्यतिले
तर मान्छे अच्छा भएको थियो अस्ति खाएको भन्दा यार, अझै गाडी खाएको भन्दा। तिमी त अब के तेरो सेफे भयो, सेफ भयो भने खानै लागेन होइन। मासु त मिठै दामी चाहिँ भएको थियो क्या यार, यस्तो दामी भयो थियो भोक लागेको बेलामा।
पिरो भयो थियो त।
अलिक पिरो भयो, अलिकति पिरो थियो, तर त्यो पिरो हरायो क्या फेरि। अकबर खुर्सानी होइन र, त्यो पिरो खासै एकछिन एकछिन पोल्दैन नि त्यसले, त्यो मलाई भरभराउने हो, त्यसो हरायो क्या अहिले हरायो।
हजुर, तिनवटा राखेको अनि पिरै भयो। मलाई त भएको थिएन, अब नखाने मान्छेलाई लाग्छ।
तिमीले त पिरो नभए उल्टा खुर्सानी टोकिरहेको थियौ त, अनि के भयो त पिरो त? अनि हामीलाई चाहिँ भएको थियो, सुनिलले आएको थियो, खाँदैन हामी मान्छे, हामी त खाइन्छ त खाइन्छ, अलिअलि त खान पऱ्यो, नपुग्ने नपुग्ने खान पाइन्छ।
पाउडर खानु हुँदैन क्या यो हरियो यताउति यो त।
पाउडर भन्दा यही ठिक हो नि त, पाउडर खानु नहुने ठिक छ, केही छैन। साथीहरू अब गएर अब पोखराबाट पोखरा गएर बिल चेन्ज गरेर जाने गरे।
पोखरा आउन।
अब बिल चेन्ज भएपछि सरलाई मैले अब टार सार बनाउनु पऱ्यो। टार बनाएर अनि लाग्ने उकालोतिर शीतल ठाउँतिर। हिजो पनि राति सुत्दा त जाडै भयो थियो, आज पनि जाडो जाडै हुन्छ। आज चाहिँ अब यो भदैको लगेर छोडिन्छ। यहाँ बाटो खोलिरहेको रहेछ नि त होइन।
अँ।
मलाई पनि लाग्यो नि कहाँ पुग्यो आएर।
कहाँ सुत्ने हो नि राम्रोसँग? म त सुतेँ अझै बिहान, म त अझै सुतेँ।
2-2:30 बजे सुतेको, 5 बजी त भन्न आँट्यो त सुतेको। निद्रा लागेन। ल कबाड भयो खाइरहेको हुन्छ भने हो हेर्नु। पोखरा।
ल पोखरा, पोखरा झर्न खासै धेरै छैन, कति दुई किलोमिटर जति चाहिँ होला है, दुई ढाई
पोखरा अलिक छ क्या,
छ। हुन त बाटो घुमाउरो हो
घुमाउरो छ नि त बाटो, त्यसरी म सिधा गएर अलिक 11 किलोमिटर त कति हिँड्दैन 4-5 किलोमिटर छ होला।
देख्न त त्यहीँ देखिसक्यो।
आखिरमा यो ढुङ्गा पोखरामा खासै नहुने, सब बाहिरबाट ल्याउने रहेछ। पोखरेल ढुङ्गा भन्ने त्रिशुली कता कताबाट ल्याउने है। गाडीको जम्मल बिचमा
हाइवेदेखि झन् देखिन त पोखरा
दामी छ त नि।
पुरा